सम्पूर्णमा नमस्कार। नेपालमा पानी जहाज आयो भन्दा अचम्म लाग्न सक्छ, तर नेपाली वैज्ञानिक 20 वर्षीय वैज्ञानिकले नेपालमै पानी जहाज बनाएका छन्। नेपालको सल्यान जिल्लामा विजय राणाले पानी जहाज बनाएका छन्। अहिले यो पानी जहाज विश्वभरि नै भाइरल भइरहेको छ। यस पानी जहाजमा 15 जनाको क्षमता रहेको छ। यो पानी जहाज अहिले सल्यानको श्रीनगर शारदा नदीमा उद्घाटन भएको छ। तपाईले यस भिडियोमा देख्नुहुनेछ, यहाँ पानी जहाज एकदम चलिरहेको छ। यहाँ नेपाली वैज्ञानिक युवा विजय राणाले बनाएको यो पानी जहाज एकदम अहिले चर्चाको विषय बनेको छ। नेपालमा पनि पानी जहाज चल्दो रहेछ है भन्ने उदाहरण यस पानी जहाजले नेपालीलाई प्रसङ्ग पारेको छ। नेपालमै वैज्ञानिकहरू उत्पादन भइरहेका छन्। तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ। 20 वर्षीय त्यो कलिलो उमेरमा यस्तो पानी जहाज बनाएका छन् उनले। यो 15 जनाको क्षमता रहेको यस पानी जहाज अहिले सल्यानको शारदा नदीमा सञ्चालन भइरहेको छ। आहा, क्या राम्रो है! नदी पनि एकदम सल्ल बगेको पानी जहाज एकदम ठुलो ठुलो समुद्रमा गए जस्तो हामीलाई यस्तो देख्दा पनि चढौँ चढौँ लागिरहेको छ। तर चढ्ने मौका मिल्यो भने अवश्य पनि त्यहाँ हामी जानुपर्छ पानी जहाज चढ्न। नेपाली वैज्ञानिकले बनाएको पानी जहाज त्यहाँ हेर्नुहोस् न, दर्शकहरू कति खुसी हुनुहुन्छ। वरिपरि भिडभाड छ। फुलमालासहित विजय राणालाई त्यहाँ राखिएको छ। यति सानो उमेरमा, 20 वर्षकै उमेरमा यस्तो पानी जहाज बनाउनु भनेको एकदम अचम्मको कुरा हो। यस्ता वैज्ञानिक नेपालमा धेरै उत्पादन हुँदै जानुपर्छ। यस्ता वैज्ञानिक निस्किनुपर्छ र नेपालको शिर, नेपालीको शिर उच्च राख्नुपर्छ। आज विजय राणाले नेपालीको शिर उच्च राखेका छन्। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तै यस्तै कामहरू गर्दै जानु, अगाडि बढुन् विजय राणा। तपाईँ हामी पनि एकचोटि सल्यानको श्रीनगरमा जाउँ, त्यहाँ शारदा नदीमा यो पानी जहाज चढाउँ, एकचोटि अनुभव लिउँ। नेपालमै बनेको पानी जहाज, नेपाली वैज्ञानिकले बनाएको पानी जहाज कस्तो रहेछ र चढ्ने बेला कस्तो अनुभव हुन्छ, एकचोटि सबै पुगौँ त्यहाँ। र यो विजय राणा भाइलाई सबैले सक्दो सहयोग गरौँ। भिडियो सेयर गरेर हुन्छ कि लाइक गरेर हुन्छ, सबैले आफ्नो ठाउँबाट उहाँलाई सम्मान गरौँ। दर्शकबिनहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? नेपाली 20 वर्षीय युवा नेपाली वैज्ञानिकले बनाएको यो पानी जहाज अहिले सल्यानको शारदा नदीमा सञ्चालन भइरहेको छ। युवा वैज्ञानिक विजय राणालाई तपाईँ हामी सबैले सम्मान गरौँ। उहाँको सम्मानको लागि यो भिडियो सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। उहाँको आत्मबलको लागि अझै अगाडि बढ्दै जाउँ विजय राणा भनेर तपाईँ हामीले सक्दो यो भिडियो सेयर गरौँ, उहाँलाई आफ्नो ठाउँबाट सपोर्ट गरौँ, उहाँको हौसला बढाइदिउँ। र नेपालमा यस्ता वैज्ञानिक उत्पादन हुँदा हाम्रो पनि मनोबल एकदम बढेको छ, नेपालीहरूको शिर उच्च भएको छ। अहिले यी विजय राणा एकदम चर्चाको शिखरमा छन्। सल्यानमा जन्मिएर सल्यानको त्यस ठाउँमा पानी जहाज बनाउनु भनेको सामान्य कुरो होइन। यस्ता वैज्ञानिकलाई हामीले सम्मान गर्नुपर्छ। नेपाल सरकारले पनि सम्मान गरोस्, सहयोग गरोस्। फेरि आउँदा दिनमा यस्ता यस्तै काम गर्दै जाउँ। विजय भाइलाई धेरै धेरै धन्यवाद दिँदै फेरि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।